फाइनली गाइस चटपटे पनि खाइयो, डेन्जर पिरो भयो। अब त के भनौँ, ल फेरि पनि आए म आए प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै अहिले म यहाँ मासु पसलमा छु है गाइस। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अहिले हामी मासु पसलमा आएको छौँ होइन गाइस। यहाँ हेर्नुहोस् मासु कटिङ हुँदैछ हाम्रो भाउजूको पसलमा आएको। मासु यस्तो दामी फ्रेस छ हेर्नुहोस्। ल हजुर काट्नुपर्छ भाउजू। अनि हाम्रो यहाँ ह्यान्डसम दाई पनि हुनुहुन्छ, यस्तो दामी होइन।
Good morning guys.
ल अनि भन्नु के छ अरू कुराहरू दाई?
अब पछि कुरा गरौँ ल, अहिले अब यति नै हो।
यसो दुई चार शब्द त बोल्नु यार, के यार तपाईँको मुखबाट शब्द आएन त कामै छैन क्या।
अहिले चाहिँ हाम्रो चाहिँ सब्सक्राइबर एकदम थोरै भएको कारणले हामीलाई कुनै पनि लाइक भ्युजहरू नै आएन। साथीहरू सकेसम्म लाइक सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला कि, हामीलाई माया गरिदिनु होला, यति भन्न चाहन्छु ल साथीहरू है।
हामीलाई माया गर्नु होला।
सब्सक्राइबर बढाउनु पर्यो, भ्युज बढाउनु पर्यो गाइजहरूलाई।
यता हेरेर बोल्नु न।
यति यो अब साथीहरूलाई कति भन्नु, जति रिक्वेस्ट गरे पनि मान्नेले मानिहाल्छ, नमान्नेले ठिकै छ, अब के गर्नु।
ल त्यति नै हाम्रो कुरा दाइ। ल अब यहाँ मासु हेरौँ न त है गाइस, भन्नु न, भन्नु ल अरू कुरा के?
एकदम राम्रो मासु पाउने ठाउँ यही हो, राम्रो
अनि भन्नु न अलि यसो दुई चार शब्द भन्नु
भन्ने त कुरा कहिले भन्नु न मासु पाउँछ कि
ल। मासु खान मन भयो तपाईँ पनि आउन सक्नुहुन्छ यो डाँडा टोलमा दुई धारे यो बिचमा होइन, यतापट्टि गल्ली भयो, यस आउन सक्नुहुन्छ हजुर।
पुल हाउसको फ्रन्टमा एकदम
पुल हाउसको साइडमा यतापट्टि टक्क आउनु सक्नुहुन्छ तपाईँहरू। लानुहोस् मजाले टक्क राखेर मासु च्याप्प खाएर हिँड्नुहोस् गाइस।
हाम्रो कृष्ण दादाको हो।
ल अरू कुरा केही छ दाइ भन्नलाई तपाईँ?
यसो मासु पसल त्यही हो। अब कृष्ण दादाको पसलमा एकदम फ्रेस मासु हुन्छ, मासु चाहिएमा यहाँ आउनु होला। त्यही त हो, कृष्ण दादाको मासु पसल हो। हामी पनि सधैँ यहाँबाट लाने गर्छौँ। मासु पनि राम्रो मासु हुन्छ, ताजा हुन्छ, त्यही हो।
ल लिन लिन ल। ल फाइनली होइन मासु पनि लियौँ होइन गाइस। अब हामी यहाँबाट जानेछौँ माथि, अनि त्यसपछि माथि गएर साथीलाई भेटेर फेरि घर जानेछौँ हामी गाइस। ल चल्नु मासु लिनु, अब हामी जान्छौँ गाइस। ल यहाँ हाम्रो गाउँको दाइ पनि भेट्यो, के छ गर्दा हालखबर सन्चै हुनुहुन्छ? ल ल कता गएर आउनु तपाईँ?
म त्यहाँ एकछिन ब्याङ्कमा गएको थिएँ।
ल ल ल अनि कालीले भतिजले पठाइदियो होला गाँठ, अनि त्यो भएर बुढो ब्याङ्क आएको नि हो।
भाइले
महिनामा एकताल आउँछ,
के माइलालाई पठाइदियो अरे, माइलालाई पठाउनु ला हो। ल ल माइलालाई पठाइदिइहाल्नु।
यहाँ राखेर काम छैन।
ए अँ
महिनामा कतार।
अब ल ल ल ल माइलालाई कता पठाउनु
ल जान्छु दाइ, हामी पछि भेटौँला।
राम्रो उसलाई पनि कमाइ चाहिहाल्छ
फाइनली अहिले चाहिँ हामी टक्क बिन्दास होइन सरर यता हिँड्दैछौँ है गाइस,
पर्दैन, हामी खैरिन्छ त आउनुपर्छ यहाँ खैरिनु
बिन्दास पाराले।
पर्दैन। म त्यहीँ आउनु घर आउनु घर आएर सबसे हिसाब गर्नु 10 कुइन्टल राख्ने पनि हिसाब गर्नु परेन, कति कम्पनी
दाजुभाइ अलिकति चिसो मौसम, चिसो हावा खाँदै हिँड्दैछौँ हामी।
कुरा गर्ने।
चिसो मौसमको चिसो हावा खाँदै सरर बिन्दास पारामा हामी हिँड्दैछौँ। यो माछी
आयो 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 गोर्खाली, आयो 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 फेरि गोर्खाली।
साथी आउनुभयो। साथी तपाईँ चाहिँ डाटा मेरो दाइ साह्रै नै फटा हाँसो लगाएर आउँछ गाइस। मेरो दाईको पारा देखेर मलाई ठिस लाग्छ गाइस। मलाई अब
म फटा होइन, म फटा होइन, फटाले मलाई फटा बनाउन खोज्दैछ।
ल
त्यही पनि मैले गन्तव्य आफ्नो सोझो र राम्रो रोज्दैछ।
ल
सुनौलो बिहानीमा नयाँ नयाँ कामहरू खोज्दैछ।
खोज्दैछ,
तोरीबारी देखेर मन रमाउँदैछ।
खुसीले रमाउँदैछ, तोरीबारी देखेर मन प्रसन्न हुँदैछ। के भयो भाइ, सब्सक्राइबर गर्ने भए प्रितम थापा 07 हान्न सब्सक्राइबर, प्रितम थापा 07 के
ओके
स्पेस छैन है भाइ, सररै हान भेट हुन्छ। ल त्यहाँ भाइहरूसँग कुरा गरेको के सब्सक्राइबर यसो बढाइदियो भनेर होइन।
हो,
ल अब दाजुभाइ होइन पनि प्रस्थान हुन्छौँ हामी।
बात हान्नु पर्यो।
अहिले हामी पदम दाईको पसलमा आएको छौँ, त्यहाँ गणेश दाई टक्क उस गर्न आएको छ। सर हेर्न सक्नुहुन्छ दृश्य बिहान बिहानको सर, मलाई पनि हेर्न सक्नुहुन्छ डट हेलमेट लगाएर टक्क होइन बिन्दास पाराले म बस्दैछु।
ल ल गणेश आउनु आउनु, मिनी प्याक लिएर आउनु, मिनी प्याक। पदम दाई चिया खानुभयो? चिया खायो? ल ल ल, यस्तो यहाँ भाइहरू पनि आएर चाहिँ। फाइनल गाइस, अहिले हामी घर बनाइसकेका छौँ। के छ प्रतीक्षा, हालखबर सन्चै छौ? के छ हालखबर तिम्रो, सुनाउ नि त।
केही छैन।
केही छैन, लितो छ कानमा घाँटीमा खै केही पनि सुन पनि लाउनु पाएन, अलिकति हुन्छ नि अलिकति।
अहिले चाहिँ होइन म टक्क रोटी खाँदैछु, काकीले ल्याइदिएका। आहा, मस्त नुहाइ पनि मैले मारेको नै अब रोटी खाँदैछु म। रोटी खाँदैछु चियासँग गाइस। हजुर बज्यू।
खाने हो जय।
रोटी मलाई नि आउँछु म।
त्यो उनी छ अरे के नुन पाउरोटी नि।
पाउरोटी नखानु।
छ होइन, उनी कता पाउरोटी।
त्यस्तो बजार
ए।
बज्यू पनि आइरह ल। बज्यू छ यहाँ, प्रतीक्षा छ त्यहाँ, पुकुली छ यहाँ, म छु गाइस, रोटी तान्नु।
बच्चा बेला त त्यो पतला आउँथ्यो नि, पतला आउनु नि।
चिया चाहिँ खाएर भेट्दैछु हजुरहरूलाई। ल अहिले चाहिँ म यहाँ टक्क बसिरहेको छु होइन, बिस्कुट खाँदै, केटाहरूले दिएको बिस्कुट ठिकै छ, त्यस्तो दामी चाहिँ छैन, ठिकै छ क्या। मिठो छ त्यो गाइस। एकदम मिठो छ बिस्कुट गाइस। अहिले गाइस म यो रोडको तिरमा छु त्यहाँ। ओ भाइ, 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 मदन भाइ, मदन भाइ, म्याजिक आँखा जाऊ। आँखा के तिमी रोक न। जाऊ अब यहाँ भाइ अब घर जाने भन्थ्यो, अनि गाडी आइरहेको थियो, त्यही भएर चाँडो जाऊ। ल अब म यहाँबाट म पनि बिन्दास पाराले घर जानेछु। एकछिन घरतिर गएर बस्नु पऱ्यो गाइस होइन, के गर्नु गाइस। अब आज खासै कहीँ पनि गइएन होइन, घरतिर बसियो टक्क। अब अहिले जान चाहिँ काम छ मेरो आज, किनकि त्यो बजार गएर खै सानोतिनो त्यो उसोहरू किन्न छ, त्यही भएर अब म त्यहाँ जानेछु अहिले बजारतिर। अब बजार जाँदा त के अब भ्लग स्लग गर्छु होला र गर्दिनँ होला सायद होइन। अब भ्लग चाहिँ म अहिलेकै गर्छु होला सायद। त्यही नै हो। अहिले म एकछिनमा हजुरहरूसँग फेरि भेट्नेछु। हाम्रो बोजू कहाँ जान लागेको छ फेरि घन्टा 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 गरेर। कहाँ जान लाग्यो बोजू? ल ल ल ल, लुगा उठाउन आएर बोजू चाहिँ। त्यो पन्जा त खै थाहा भएन। ल अब म चाहिँ एनएस बाइकलाई हल्का उता माथिसँग धक्काले लैदिनु पऱ्यो। अघि बाइक त्यहाँ थियो, उता थियो, यहाँ ल्याइदिइसकेँ। अब टक्क एनएस बाइक हेर्नुहोस्, एउटा भाइको बाइक हो। खासै अब मलाई चाहिँ मन पर्दैन एनएस भन्न नि नमिल्ने, बाइक सबै राम्रै हुन्छ है। त्यही नै हो। अब कसलाई मनपर्छ कसलाई मन पर्दैन, आफ्नो चोइस हुन्छ बाइकहरू पनि। कसलाई टुटनी मनपर्छ, कसलाई एनएस मनपर्छ, कसलाई के भन्छ अरे स्कुटर मनपर्छ, कोहीलाई क्रस फायर, कसलाई भिआर, कसलाई बुलेट होइन, सबैको आफ्नो आफ्नो चोइस हुन्छ गाइस। सो मेरो लागि त अब मसँग बाइक भनेको त युवाम कमान्डर हो होइन, अरू त होइन बाइक। ल अब अरू त के भन्नु छ र गाइस, मेरो बाइक त पुरानो भइसक्यो, तर फेर्न पर्ने हो गाइस, पैसा छैन, पैसा छैन गाइस। अब बाइक फेरौँ भने अब बाइक म बिस्तारै म फेर्ने छु गाइस। अब त्यही नै हो, अब पहिला कामसाम गरौँ, अब बिस्तारै काम स्टार्ट गर्ने, त्यसपछि पैसा सैसा कमाउने होइन। हल्का फुल्का धेरै कमाउनु नसक्ने, थोरै कमाउनु नसक्ने, अब किस्ता सिस्ता झिकेर हुन्छ कि अब सेकेन्ड ह्यान्ड झिकेर हुन्छ कि के गरेर हुन्छ। अब चाहियो नि त साधन होइन, चलाएर हिँड्नलाई चाहियो नि त साधन, त्यही भएर अब किन्न पऱ्यो। के गर्नु गाइस, कति अब फेरि पाइदलै हिँड्नुपर्छ, फेरि गाडी कुरेर बस्नुपर्छ, रोडमा गयो गएर कुरेर बस्नुपर्छ, झ्याउ छ नि, तनाव छ नि होइन गाइस। ल अब के भन्ने अब त, ल दिनहरू नि यत्तिकै बित्छ है, बित्यो भनौँ न, दिनहरू पनि यत्तिकै बित्यो। अब के भन्नु, अब यता गर उता गर, यता जा उता जा, अब त्यो अब हेर्नुहोस् दारी काट्ने बेला भइसकेको छ गाइस, दारी काट्ने बेला भइसकेको छ। अब भोलि काट्नु पर्ला कि बेलुका काट्नु पर्ला अब है। ल सो म अहिले एकछिन बिजी हुन्छु होला। ल फाइनली अहिले हामी यहाँ मन्जुजीको पसलमा आएछौँ, प्याम्पास र टिस्यु किन्न लागेको। यहाँ मसँग बहिनी पनि आएको छ, सिस्टर। त्यहाँ सानो काम छ त्यो के अरे प्याम्पास दुईवटा प्याम्पास र टिस्यु किनेर हामी यहाँबाट जान्छौँ चटपट खानुलाई।
2100 हो दाइ? टिस्यु एउटा हो? दुईटा। अनि कसरी भयो त अनि 2100?
हजार हजारको दुईवटा दुईवटा, एउटाको हजार होइन त,
अनि 2100 खन् त।
त्यही त नि। अनि हजार के अरे 100 रुपियाँको चाहिँ दुईवटा त गोलो गोलो टिस्यु पनि टोइलेट पेपर जस्तो।
सानो सानो खाले है टोइलेट पेपर। अन्त भन्नु त।
त्यसो दाइ सन्चै हुनुहुन्छ? ल हाम्रो पसलको साउजी पनि आउनुभयो, सब ठिक छ, फिट एन्ड फाइन।
कुन साइज?
त्यही हो। ल अब यहाँबाट हामी हिँड्छौँ सामान लिएर होइन बहिनी, चटपट खान जाने हो अनि। लाज माने होइन केटीहरू किन लाज मान्छन्? ओ हेर, अहिले हामी सप्स गरेर जान लाग्यो है। ल अब हामी चटपट खाने ठाउँमा गएर भेट्नेछौँ हजुरहरूलाई। ल अहिले मुस्कान बहिनी र म चाहिँ यहाँ चटपट पसलमा छौँ होइन। चटपट खाने के के खाने तिमी बहिनी? भन न, भन न, भन, यस्तो मुख छोप्छ, भन न, म यो खान्छु भन न। ए हावा कुरो नगर्नु बच्चा जस्तो। ल बहिनी चाहिँ लास्टै लजाउने क्या, लास्टै लजाउने। किन लजा होला यस्तो हाँसो लाग्छ, किन चाहिँ लजाउने होला होइन? के खाने भनेर सोद्धाखेरि दाइ चटपट खान्छु अथवा पानीपुरी खान्छु होइन, यताउता भने नि भइहाल्छ नि त। किन चाहिँ लजाउनु परेर खानेकुरा यो खान्छु त्यो खान्छु भन्नु होला होइन गाइस। कि सबै केटीहरू नि सबै यस्तै हुन्छ कि लजाउने सजाउने सबैजना? यस्तो त हुन नपर्ने है। किनभने आफ्नो त चटपट भनेर मुखमा पानी आएको ठिक छ लाग्यो। अब एकछिनमा चटपट बनाउँदैछ त्यहाँ दिदीले है, अनि खाने हो। पानीपुरी खाने तिमी? चटपट मात्रै ओन्ली? ल अब चटपट आइसक्यो, हामी भेट्नेछौँ। के छ बहिनी, सन्चै छौ? म एकदम फिट एन्ड फाइन छु। ल फाइनली हाम्रो चटपट पनि आइसक्यो। कस्तो छ सिस्टर? गुड छ है? ल यहाँ मेरो पनि छ। ल दामी छ है। के छ तिम्रो हाल्छ?
ठिक छ। खानु त एकचोटि आ गर्नु न, फोटो खिचिदिन्छ।
पिरो भयो। ल चटपट एकदम दामी छ, पिरो पिरो है। के भयो नानु, डेन्जर हेऱ्यो, पिरो भयो मलाई। पुग्यो तिमीलाई? जाऊ। के छ नानु, दाइलाई राम्रो लागेर हेरे क्या हो? म राम्रो छु र? ल अब हामी यहाँबाट पनि जानेछौँ, अब डाइरेक्ट घरतिर गएर भेट्नेछौँ मलाई हजुरहरूलाई। ल अहिले म ट्याक्क पसलमा आएको छु बोजूको लागि ढेँडो बनाउने पिठो किन्नलाई। कोदोको होइन, मकैको। च्यास्रा होइन कि यार, त्यो ढुटो मसिनो खाले, एकदम मसिनो हुन्छ पिठो हो, त्यस्तो पिठो हो, त्यस्तो खालको। त्यो होइन, त्योभन्दा मसिनो पिठो के। ल म यहाँ टक्क अब गर्मी पनि लाग्यो, मोटिन सोटिन देखाएको, नाइट नाइट के के भन्ने अब परोटी बबाल रहेछ, के खानु र परोटी पनि चटपट खाएको डेन्जर पिरो भयो यार। Oh my God, बहुत पिरो हो गइली। फेरि ससेसहरू जस्तो। यता बरफ आइसक्रिम हो क्या हो? छैन र? त्यो मकैको होइन र, त्यो देखेको तिनीहरू? ल खाऊ न खाऊ, केक कस्तो भागेको। ल हामीले केक किनेर बहिनीलाई केक खुवाउनु लाग्छु मैले। त्यो चोखो है, चोखो हाल, एकपट्टिको छुट्याउ। अँ, कसरी खाने त अब? ल खाऊ न खाऊ तिमी खाऊ। एउटा सानो प्लास्टिक दिनु मिल्दैन एउटा? तिमी एउटा राख, एउटा उसलाई चाहिँ बोकेर लिएर आएर म घर गएर अलिकति डिआरसन दिन्छु। अलिकति म पनि चाख्छु कि गाइस होइन, हल्का पिरो भएर चाहिँ किनेको हो कि। म यस्तो नसोच्नु होला है। घरमा नै आइसकेको छु। मेरो भाइले केक खाँदैछ, हामीले ल्याइदिएको। कस्तो छ भाइ केक, ठिक छ? अनि कतिको पढ्यौ त आज स्कुलमा? हो र? अनि के खेल्थ्यौ बच्चा त तिमी?
गेम।
गेम?
35% Roblox game.
तिमी त क्या ह्यान्डसम छ भाइ।
के भयो?
तिमी त ह्यान्डसम छ भाइ।
अँ।
तिम्रो गर्लफ्रेन्ड छ कि छैन भाइ?
छैन।
अस्ति त थियो त, के भयो?
मैले बिहा फकाया।
ब्रेकअप गरिदिएको? ए, रुन मन लाग्यो नि त? अह, तिम्रो मन दुख्या दुख्याएन?
के भयो?
तिम्रो मन दुख्यो दुखेन त ब्रेकअप हुँदा?
दुखेन।
दुख्या छैन? अर्को होइन नि त्यहाँ भाउजू बोलेको फेरि। के भने अरे? हो र? त्यो गयो अर्को आउँछ भने चाहिँ अब यसलाई पनि बाइकआउट गर्नु पऱ्यो, अब अर्को खोज्नु पऱ्यो। म पनि कोही छ भने कमेन्टमा भन्नु है मलाई। यो ओछ्यान सोछ्यान मिलाएर फाइनली अब यति भन्दै होइन, अब मेरो भिडियो म यहीँ इन्ड गर्छु है। फेरि भोलि भेटौँला नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा। अहिलेलाई हजुरहरूसँग बिदा लिन्छु। हस् त, बाई।